पाउनुहुन्न।
त्यो रोकेर हान्नेहरूलाई तुरुन्तै कारवाही हुन्छ कि हुँदैन?
नेपाल प्रहरी हो कि गुन्डे प्रहरी हो, यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ।
एक पीडित हो, खलौ यो दिँदैन भने मलाई आज मार्छै मार्छन्, यिनले टार्गेट गरेको छन्।
नेपाल प्रहरीलाई मान्छे मार्ने लाइसेन्स दिएको छ, त्यो सबैको जवाब माग्नेछौँ।
तपाईहरुले खटाएको वर्दीधारी गुण्डाले मेरो ज्यान लिन खोजेको हो। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु। के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो? यिनीहरूसँग म डराउँदैन। मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हो। दिनमा 2 गुणा, रातमा 4 गुणा भएर निस्किनुहोस्, 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ।
हामीलाई सुरक्षा गर्नु पर्दैन, तिमी जस्तो भ्रष्टाचारीको सुरक्षा दिने सुरक्षा गर्नु छैन।
प्रहरी अधिकारीहरूले जो स्थलमा हुन्छन् उहाँहरूले आफूलाई दिएको आदेशभन्दा बढी बाहिर गरे पनि गर्ने देखिएको छ। प्रहरीले नृशंस दमन गर्न हुँदैन भनेर प्रश्न दिएको हुँदा हुँदै नै एउटा घटना घटिसकेपछि मैले संसदमा गएर क्षमा मागेको छु। निषेधित क्षेत्रमा निश्चित रूपमा सरकारले जान दिँदैन, तर त्यस्तो गर्दाखेरि पनि हामीले यसरी चाहिँ साङ्घातिक प्रहार चाहिँ गर्नु हुँदैन। यस प्रकारको आक्रमण चाहिँ नगरियोस्, त्यसको म भर्सना गर्न चाहन्छु।
यो आन्दोलन हुनुभन्दा अगाडि पनि मेरो पछाडि एकजना सुटर प्रयोग गरिएको छ, दुईजना मोटरसाइकलमा। त्यो सुटर को यो राज्यले सार्वजनिक गर्नुपर्छ। भिडियो हेरिसक्नु भएको छ। एनआइडी भनेर एनआइडी को नाम बदनाम गर्यो भन्ने कुरा एनआइडीबाट आएको छ। अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भन्यो। प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित, नेता केन्द्रित भएर बोलेको पनि छैन। तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईहरुले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईहरुले खटाएको वर्दीधारी गुन्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईहरुकै संलग्नतामा वर्दीधारी गुन्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि यहाँ चाहिँ तपाईहरुको आदेश बिना कसैले परिचालित गरेको हो? यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो व्हीलचेयर सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईहरु सञ्चारकर्मी सबैलाई म एकदमै दसौँला हात जोडेर, म पनि त्यही कर्म क्षेत्रबाट आएको, तपाईहरुलाई म सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यहीँ हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतंककारी जस्तो फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्ने यो खालको प्रवृत्ति नेपालको कानुनले दिन्छ। यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने यी नेता जोसुकैलाई पनि अब घर घरबाट थुतेर कुट्नुपर्छ। अब पीडितहरूले बचत फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन। मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि, यसले त उठ्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु, मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हो। त्यसैले सहकारी पीडितले तपाईँको अध्यक्ष कमजोर छ भन्ने नसोच्नुहोस्। तपाईँहरू कमजोर नहुनुहोस्। तपाईँहरूको कमजोरी हेरिरहेको छु, यसरी लडाइँ जितिँदैन। तपाईँहरू अब घर घरबाट दिनमा 2 गुणा, रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ। अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुण्डाहरूलाई अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नुहोस्? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनु पर्ने होला नि, यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा फुली हतियार वर्दी लाउँदा मात्रै होला। आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्। यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी यो नेपाल सरकारले लिन्छ कि या मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नु पर्ने हो? यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस्। र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासंघले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छु। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय बुढाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग, तिमीहरूले खटाएका गुन्डा हुन् कि आदेश बिना यो खालको हरकत भएको? तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय। सुमन दाईलाई म भन्छु, आउनुहोस्, त्यहाँ बसेर होइन, जाउँ गृह मन्त्रालय। म जाउँ, तपाईँहरू पनि साथ साथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्, सहकारी पीडित हिँड्नुहोस्, जवाब माग्नु।
तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा विद्रोहको तयारीमा छौँ। तत्कालै हामी गृह मन्त्रालयमा जाँदैछौँ। जवाफ माग्नको निमित्त अरू केही गर्नु होइन, शान्तिको निमित्त हामी शान्तिपूर्ण तरिकाले जान्छौँ।
सबै मिडियाकर्मी साथीहरूले साथ दिनुहोस्।
यो माइकवाला गाडी पनि अगाडि हिँड्नुहोस् है, माइकवाला गाडी पनि,
आज पनि मलाई मार्ने रहेछ भने मर्न तयार छु, म व्हिलचेयरमै लड्छु यिनीहरूसँग।
माइकवाला गाडी पनि अगाडि मुभ गर्नु है।
म न्याय अन्याय सहन सक्दैन। म यो महँगीले तपाईँहरूलाई नि पीडा दिएको छ। यो गृहमन्त्रीसँग अहिले जवाब यहीँबाट लिएर हिँड्नु न सर्टकट,
सम्पूर्ण सहकारी पीडित लगायत अवैध साथीहरू, हामी अब गृह मन्त्रालय जाँदैछौँ।
माथिबाट हो।
सबैजना हामीसँग पछि पछि आउनु होला। एकदमै यो गृह मन्त्रालय हामी जनताको कि दलालहरूको, यी हतियारधारी गुन्डाहरूको मात्रै हो।
हातमा दही नजमाउनु।
अब यसमा हामी सबै जनताहरू अब एकबद्ध तरिकाले गृह मन्त्रालयभित्र पस्नेछौँ। यी वर्दीवाला गुन्डाहरूले रोकेको खण्डमा यसको प्रतिकार गरेर पनि पछाडि हट्ने छैनौँ। यी गुन्डा हुन्, यी गुन्डाहरूले यिनै दलालहरूलाई मात्रै सुरक्षा दिन आएको, हामी जनताको सुरक्षा गरिरहेको। ए सुरक्षाकर्मी हो, तिमीहरू साइड जाऊ, तिमीहरू जाऊ, तिमीहरू चाहिँदैन हामीलाई, हामीलाई सुरक्षा गर्नु पर्दैन। तिमी जस्तो भ्रष्टाचारीको सुरक्षा दिने सुरक्षा गर्नु साइड लगा, साइड लगा भन्दैछ हामीले सुरक्षाकर्मीहरूलाई। तिमीहरू चाहिँदैन हामी नेपाली जनतालाई। तिमीहरू तिनै दलाल नेताहरूको समर्थन गर्न जा, तिमी बदलुहरू जा, तिनै नेताहरूको समर्थन गर्न जा।
सबैजना जान पाउनुहुन्न,
किन बोल्दैन? कसको कसको किन कसको जनताको होइन? हाँसिरहेको वर्दीधारी गुन्डा,
तपाईँ जान पाउनुहुन्न।
ए वर्दीधारी गुन्डा फोन हुन्छ, किन छोड्दैन? तिमीहरूको यो जनताको गृहमन्त्रालय तिमीहरू
गृह मन्त्रालय तपाईँको भिजिटिङ एरिया पर्छ, तपाईँहरू
तिमीहरूले सोध्छ
जबरजस्ती गर्ने कोसिस नगर्नुहोस्।
वर्दीधारी तिमीको बाउको त्यहाँ हो त्यो बाटो छोड हुन्छ। बाटो राम्रो छैन हामीलाई।
तपाईँहरू कतिजना जानुहुन्छ होइन? 7 जनाको टिम जाने, 5 जनाको टिम जाने, हामी समन्वय गर्छौँ। समन्वय नगरिकन तपाईँहरू जान पाउनुहुन्न।
हामी फोनमा
मिडिया लगेर तपाईँहरू आफ्नो तरिकाले तपाईँ जानुहोस्, गृह मन्त्रालय कुरा गर्न पाउँछ, तर तपाईँ रुल इज्जत गरेर तपाईँहरू अगाडि बढ्न पाउनुहुन्न। हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लगाएको यो नियम कानुनलाई हामीले मिच्न किन नपाउने? निषेधित क्षेत्र भनेको नेता जोगाउनको निमित्त होइन, जनताको आवाज सुन्नुको लागि हो। आज प्रहरीले सहयोग गर्न भने हामीले मान्ने छौँ।
प्रशासनसँग समन्वय नगरिकन तपाईँहरू अगाडि नबढ्नु।
हामीले धम्की तपाईँको प्रहरीका ती बुटहरू, तपाईँका प्रहरीका लाठीहरू सधैँभरि जनतालाई बर्साउने हो। तपाईँको प्रहरीले सधैँभरि मान्छे कुट्नको निमित्त मात्र प्रहरी सङ्गठन निर्माण भएको हो या जनताको सुरक्षाको लागि हो?
कन्फ्रन्टेसनको स्थिति तपाईँले नल्याइदिनुहोस् कृपया। हामी तपाईँलाई रिक्वेस्ट गरिरहेको छौँ, जबरजस्त अवस्था नहोस्।
यो आज गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
त्यसमा हामी पनि एकदमै सहमत छौँ, तपाईँहरू पनि सहमत भइदिनु।
नेपाल प्रहरी हो कि कुट्ने प्रहरी हो? यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ। सधैँभरि नेतालाई सलाम ठोक्ने, नेतालाई सलाम ठोक्ने, जनतालाई लट्ठी ठोक्ने काम नगर्नुहोस्।
त्यस कारण चाहिँ जबरजस्ती गर्न नआउने कोसिस नगर्नु। प्रशासनसँग समन्वय नगरिकन तपाईँहरू अगाडि बढ्ने कोसिस नगर्नु।
हामी 10 जनाको टिम जाउँ, अरू यहाँ बस्नुहोस्। अब हामीले अनावश्यक अराजकता गर्नु हुँदैन। तर 10 जनालाई पनि गृह मन्त्रालयको बाटो खोल्दैन भने चाहिँ हामी जानै पर्छ। यो सङ्गठनलाई पनि हामी खारेज गर्छौँ। प्रहरी सङ्गठन हामीले छुट्टै बनाउन सक्छौँ, किनभने जो जो छ देशभरि गलत गर्नेहरूलाई पनि भोलि हामीले खारेज गर्न सक्छौँ। त्यो कानुन जनताले बनाउने हो, जनताको हितमा हुने हो कानुन। अहिले जति हुनुहुन्छ नि अत्याचार गर्ने, त्यसलाई भोलि सरकार बनाएर कानुन बनाएर तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हकहितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईँहरूले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कानुनभन्दा माथि कोही पनि छैन। कानुन नमान्ने रोकावट गर्ने र त्यसरी कुट्ने सबैलाई खारेज गरिन्छ, यो कुरा विचार गर्नुहोस्। त्यसैले 10 जना टिम बनाउनुहोस् र अगाडि बढ्नुहोस्।
एकछिन हामी सबै चुप लाग्दिउँ है, अध्यक्षले समन्वय गरिरहेको छ।
र पीडितहरू यहाँ मागलाई हो गरेर बस्नुहोस्। म सिधा टेबल टक गर्न चाहन्छु गृहमन्त्रीसँग। त्यो हिजोको घटना नियोजित सुनियोजित हो कि हो? मेरो यो अड्डाइदिनु होला। मसँग कुरा गर्नका लागि तुरन्तै फोन गरेर हाम्रो ध्रुवलाल श्रेष्ठ वकिल साहबलाई तुरन्तै फोन गर्नुहोस् र बोलाउनुहोस् गृह मन्त्रालयको गेटमा। अर्को ऋषिकेशजीलाई मलाई पानी पनि ल्याउनु त, यो एकदम कमजोर भएर हातहरू गरिरहेको छ। र गृहमन्त्रीज्यूले कानुन बुझ्नु भएको छ, उहाँ आफै पनि कानुनको विद्यार्थी हो। ल हातमा लिने काम गृहमन्त्रीले गर्नुभयो भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। गृहमन्त्रीले पनि कानुन बुझ्नु भएको छ। त्यसैले मलाई लाग्छ तुरुन्तै विचार पुर्याएर मात्रै उ गर्नुहोस्। र मसँग गृह मन्त्रालय जानका लागि यहाँबाट 8 जनाको टिम,
8जना, 2जना उहाँ
होइन 2 जना वकिल साहबहरू जानुहुन्छ र तुरुन्तै फोन गर्नुहोस्। 10 जनाको टिम हाम्रो जान दिनुहोस्। अरू यहाँनिर मागलाई उ गरेर बस्नुहोस्। हामी अराजक बन्नुहुन्न। मैले हिजो पनि भनेको थिएँ, हामीले शान्तिपूर्ण रहनुपर्छ र तुरुन्तै गृह मन्त्रालय यदि यहाँनिर 8 जना अगाडि बढेको टिमलाई रोक्छ प्रहरीले भने यो न्यायपूर्ण हुँदैन। यहाँको वृत्तपतिले यसको जवाब दिनुपर्छ र तपाईँ कानुन सम्मत हुनुहुन्छ कि गैर कानुनी रूपमा रोक्दै हुनुहुन्छ? कुनै दलाल नेताले दिएको आदेशमा तपाईँहरूले हामीलाई रोक्दै हुनुहुन्छ भने आज म मर्नका लागि हिँडेकै हो, मर्न तयार छु। म भन्दैछु, हिजो रोक्नेहरूलाई तुरुन्तै गिरफ्तार हुन्छ कि हुन्न ती वर्दीधारी गुन्डाहरूलाई? ती हिजो रोकेर हान्नेहरूलाई तुरुन्तै कारवाही हुन्छ कि हुँदैन? रोक्ने अझ यो खालको कन्डिसन, यो सिम्टम भएको पीडितलाई उ गर्ने। ल तुरन्तै 10 जना हाम्रो टिम, 8 जना यहाँबाट, उहाँहरू उहीँ आउनुहुन्छ।
नेपाल प्रहरी नेपाल जनतालाई कुट्नको निमित्त बनेको प्रहरी हो कि ती जनताको सुरक्षा गर्नको निमित्त बनेको प्रहरी हो? यसको जवाफ माग्नको निमित्त जाँदैछौँ र जुन हिसाबले हिजो प्रहरी अधिकृतले एउटा मार्ने नियतले कुशल केसी लगायत अरू साथीहरूलाई एउटा एकदमै निमित्तान्य एकदमै एकदमै निन्दनीय ढङ्गले कुटपिट गरेका छन्, ती प्रहरी अधिकारीलाई कारवाही हुन्छ कि हुँदैन? के नेपाल प्रहरीलाई मान्छे मार्ने लाइसेन्स दिएको छ? यो सबैको जवाफ माग्नेछौँ। यदि साँच्चीकै नेपाल प्रहरीबाट त्रुटि भएको भने ती अधिकारी ती इन्सपेक्टरको राजीनामा माग गर्छौँ र तत्कालै बर्खास्त गरेर हामी आउनेछौँ। अन्यथा हामी अबको आन्दोलन राज्यप्रति मात्रै होइन, यदि आवश्यकता पर्यो भने नेपाल प्रहरीभित्र रहेका ती धमिराहरूको विरुद्ध पनि हाम्रो आन्दोलन हुनेछ। यसर्थ सबै साथीहरू युद्धको निमित्त तयार रहन अनुरोध गर्न चाहन्छु। मैले
सुलीमा चढ्छन् फेरि नेता गृहमन्त्रीहरू सुलीमा चढ्या थाहा छ नि, अत्याचार गर्यो भने तिमीहरूलाई पनि जेल हाल्छु मैले। याद गर्नु, याद गरेर हेर भाइ हो,
हामीले समन्वय गरिरहेछौँ, हामीलाई 8जना जान दिनुहोस्,
म सामान्य मान्छे होइन।
खोलिदिनुहोस् है। हामी एकदमै संयम भइरहेछौँ है, तपाईँहरूसँग फेरि एकदमै संयम भइरहेछौँ एकदमै।
राम्रो गर्यो जनताका लागि, तपाईँहरूले राम्रो गर्नुभयो भने राम्रो हो।
नेपाल प्रहरीसँग हाम्रो लडाइँ होइन, जबरजस्त तपाईँले हामीलाई आक्रोशित बनाउन खोज्नुभयो भने हामी चाहिँ चुपचाप रहेर बस्दैनौँ फेरि।
त्यसरी हान्ने यही समाजमा बाँच्नु पर्दैन, त्यसरी हान्न पाइन्छ?
अब
खोलौँ खोलौँ खोल, आज मार्छन् भने हेरौँ न त मार्ने। खोल्नु न खोल्नु, यो खोल्नु, यो खोल्नु भने ए पीडित हो, खोलौँ, यो दिँदैन भने मलाई आज मार्छै मार्छन्, यिनले टार्गेट गरेको छन्।
ल अब 10 जनालाई जानको लागि त खोल्नुहोस्।
8जना जाँदैछौँ हामी।
होइन खोल्नु
आदेशको ल्याउनुहोस् कि आदेश दिने मान्छे को ल्याउनु न अगाडि यार।
रुद्रजी, रुद्र उसले टाइम दिने होइन, यो रुद्रजी यो खोल्नुहोस्। गृहमन्त्रीले टाइम दिँदैन नि हामीलाई त, हामी त जाने हो नि, हाम्रो अधिकार छ त्यहाँ जाने। हेर्नु यो खोल्नु, खोलाउनु,
खोलिदिनुहोस् न, तपाईँले भने सुन्नुहुन्न भने मानेको भनेको सुन्नुहुन्न।
अनुप थापा, अनुप थापा तपाईँ यता आउनुहोस् त।
खोलाउनु,
पुरुषोत्तम कार्की र अनुप थापा है।
यो खोलाउनु, खोलाउनु।
अघि 10 जना जानु भन्नुभयो होइन तपाईँहरूले नि, फेरि
खोलिदिनुहोस् न, के नराम्रो समन्वय गरेर नआइज भन्नु नजाने हामी। तपाईँले जे भन्नु त्यही मान्दिने हामी चाहिँ, तपाईँको दास हो हामी।
गृहमन्त्रीलाई यहीँ बोलाउनु पर्यो, यहीँ बोलाइदिनु होला गृहमन्त्रीलाई।
हामी पीडित चाहिँ मऱ्यो भने मरेको मरे हुने, पीडा दिने मान्छे पीडकहरूलाई मात्रै जोगाउने तपाईँहरू।
उहाँ जान मिल्दैन भने यहीँ बोलाइदिनु, गृहमन्त्रीलाई यहाँ बोलाइदिनु त ल।
कि हाम्रो पीडितहरूको चाहिँ ज्यान होइन, हामीले बाँच्न पाउने अधिकार छैन।
तपाईँहरूले 10 जना भनेर सुरुमा भन्ने, अहिले हामी 10 जना त्यहाँ हुँदा तपाईँहरूले छिर्न नदिने?
हेर्नुहोस् यहाँ रगतको खोलो पर्न सक्छ है।
कि गृहमन्त्री जनतासँग डराएको हो?
तपाईँहरूले हामीले फलेर जान नपाएको।
हामी 10 जनासँग त्यो गृहमन्त्रीसँग भएको त्यत्रो सेना हुँदा हुँदा पनि डराउँछ भने हामी तोडेर जान पनि तयार छौँ, तर खोल्नुहोस् यहाँ।
उसले सही काम गरेको छ भने किन डराउँछ? सही काम गर्ने हामी त्यहाँ गएर जाँदैन, हामी न्याय गर्न जाने हो।
होइन, गृहमन्त्री के का लागि बन्यो? जनताको सेवा गर्न मन्त्री बन्यो हो कि त्यहाँ चाहिँ तपाईँको सिंहदरबारमा बसेर प्रहरी परिचालन गरेर यहाँ न्याय माग्न आएको न्यायकर्मीलाई तपाईँको निर्घात कुटपिट गर्छ, तानेर हुलमा हालेर 20 जना प्रहरीले लाठी र बुटले बजार्छ भनेपछि गृहमन्त्रीले के गर्न खोज्या ल भन्नुहोस्?
हामी पैसाको भिन्न आएको होइन, यहाँ हामी न्यायको लागि आएको।
गृह मन्त्रालयको आदेश यसैको लागि हो प्रहरी प्रशासनलाई, ल जनता मार्नुहोस्, तपाईँहरू मार्नुहोस्, हामी छौँ भन्नको लागि हो।
ल सम्पूर्ण पीडित महानुभावहरू सबैजना यता भेला भइदिनु होला है।
खोल्नुहोस् यहाँ, हामी 10 जना मात्रै जान्छौँ भनेको छौँ।
आफ्नो उम्मेदवार जाने टोली यतातिर हुन्छ, बाँकी टोली यता आइदिनु होला सबैजना।
10 जनाको लागि पनि बाटो खुलिँदैन भने प्रहरी प्रशासनले पनि समन्वय गर्न म आग्रह गर्छु।
यो गाडीको पछाडि आइदिनुहोस् त, गाडीको पछाडि आइदिनु सबैजना है।
हेर्नुहोस्, तपाईँहरू पनि जनताको सेवा गर्नुहोस्, ती मन्त्रीहरूको सेवा गरेर केही पाइँदैन। हेर्नुहोस्, यत्रो वर्ष गर्नुभयो, के पाउनुभयो? तपाईँहरूको अवस्था के छ त्यही छ। हेर्नुहोस्, हामीले तिरेको करबाट तपाईँहरूले तलब भत्ता पाउने हो, ती गृहमन्त्रीहरूले दिने होइन।
औषधि पनि ल्याउनु
तिनीहरूको आदेश छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, हामीलाई गृह मन्त्रालय जान दिनुहोस्।
होइन, यो नलाउनु।
यो देश तपाईँहरूको पनि, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ। हेर्नुहोस्, यदि तपाईँहरू अहिले यो देश जोगाउनमा, यी भ्रष्टाचारीहरूको संरक्षण गर्नमा मात्रै तपाईँ लाग्नुभयो भने हेर्नुहोस्, यो देश रहँदैन। नेपाल जोगाउनको लागि अब प्रहरीले पनि जनतासँग हातेमाले गर्न तयार हुनुपर्छ। ल साथीहरू, अब हामी 10 जना मात्रै गृह मन्त्रालय गएर हामी रमेश लेखकज्यूसँग, गृहमन्त्री रमेश लेखकज्यूसँग हामी सिधै टेबल टक गर्न जाँदैछौँ। किन कुटपिट गरियो त ल भन्नुहोस्? हाम्रो साथीलाई, हाम्रो कुशल केसीज्यूलाई किन कुटपिट गरियो? प्रहरीले किन दमन गर्यो? त्यसको जवाब चाहिन्छ हामीलाई। साँच्चीकै प्रहरीलाई गोली ठोक्ने आदेश दिएको हो भने ल छातीमा ठोकिदिनुहोस् गोली, जनता सबैलाई मारिदिनुहोस्। यो देशमा प्रहरी र मन्त्री मात्रै बस्नुहोस्, जनता बस्दैन। अब जनताले आफ्नो माग खोज्नका लागि आफ्नो माग
ल सबैजना यता आइदिनुहोस् न, सबैजना
एउटा कुरा के बुझ्नुहोस् भने नि प्रहरी साथीहरूले
जानुहोस्, बाँकी टोली यता आउनुहोस् त।
यस्तो समन्वय भएर उहाँलाई नआइज भनेर हामी नजाने चाहिँ पक्षमा छैनौँ।
के गरिया
जसरी पनि जान्छौँ, 8 जना यहाँबाट, 2 जना 10 जनाको टोली जान्छ, हामीले अलरेडी भनेका छौँ।
10 जना टोली जान त पाइयो नि।
तपाईँले नाइ नास्ति इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई। निषेध क्षेत्र हामी 8 जना जान नपाउनु
गृहमन्त्रीज्यू किन डराउनु भयो र? हामी जनतालाई भेट्नको लागि डराउनु भयो र?
ठिक छ, समन्वय गरिरहँदा हामी 1 घन्टा कुदिउला त भएन नि सर। यहाँ कति समय ल भन्नुहोस् त, छिटो गर्नुहोस् न त, यहाँ बिचरा गाह्रो भइरहेको छ,
कुरा
हामीले हाम्रो गृहमन्त्रीसँग भेट गर्न नपाउने कसको गृहमन्त्री हो?
होइन, यो दिन न।
गृहमन्त्री जनताकै लागि हुन्। हेर्नुहोस्,
तत्काल गर्नुहोस् न।
जनताको आवाज नसुन्ने कस्तो सरकार?
उहाँले हाम्रो माग सुन्नुपर्छ, हाम्रो कुरा पनि राखिनुपर्छ।
हिजो जे घटना हो
हेलो,
त्यहाँ तपाईँको पनि भूमिका रहन्छ। हेर्नुहोस् डिएसपी साहब, यो देशमा हेर्नुहोस् यसरी अन्याय भएको छ हाम्रो कुशल केसीज्यू माथि।
हामीले अधिकार न्याय माग्न नाराबाजी नगरिकन हाम्रो अधिकार माग्न त जान पाइयो नि त।
यो अन्यायको लागि हामी
निषेधितमा के नागरिक हिँड्न नपाउने हुन्छ? 10 जनाको भन्नुभयो, त्यो हामीले मानेका छौँ। त्यसैले यो खोल्नुहोस् र अरू नआइदिनु होला। पीडितहरू आउनुहुन्न नि, होइन? हो, त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भएको छ। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ। डिएसपी साहबलाई पनि मैले त्यही भने, अब अगाडि जान दिनु भएन भने यो तपाईँहरूले कानुन विपरीत गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि आफ्नो नियम, तपाईँहरूले ललाई चाहिँ आफ्नो हातमा लिँदै हुनुहुन्छ। सङ्गठनको विपरीत कार्य पनि नगरिदिनुहोस् प्लिज। किनभने तपाईँहरूले 10 जना भन्नुभयो, 2 जना आउँदै हुनुहुन्छ, 8 जनाभन्दा धेरै हामी जाँदैनौँ। त्यसैले जान दिनु होला, खोल्नुहोस्। किनभने पीडितले नखोलौँ के अरे अरूले नगरौँ, एकजना 8 जना मध्येको एकजनाले खोलेर जान पाइयो। ल,
उहाँलाई पनि केही कुरा राख्न अनुरोध गर्न चाहन्छु।
बोल्न पर्दैन, बोल्न पर्दैन,
हामी यहाँ गृह मन्त्रालयसँगै जाँदैछौँ, त्यही क्रममा गृह मन्त्रालयबाट पूर्व गृहमन्त्रीज्यू पनि आउनु भएको छ, उहाँसँगै हामी हेर्छौँ, किनभने उहाँले पनि कहीँ न केही रूपमा सहकारी पिडितको निमित्त केही काम गरेको देखिन्छ।
मैले बोल्न त परेन।
सीमित व्यक्ति गएर हामीलाई अन्याय पर्यो भनेर माग्ने ठाउँ कहाँ हो? गृह मन्त्रालय हो कि कहाँ हो? त्यहाँ जान पाउनुपर्छ कि पर्दैन? हजुरले भनिदिनु पर्ला। यति मात्र भन्ने पीडा छ।
पुलिसले यसरी कुट्न पाउँछ कि पाउँदैन त्यो पनि भनिदिनु पर्छ तपाईँले पनि।
नेपालमा सहकारीका थुप्रै राम्रा कामहरू हुँदाहुँदै पनि कतिपय सहकारीहरूले बचतकर्ताहरूलाई ठग्ने, लुट्ने, बिचल्ली बनाउने काम गरेको छ र ती बचतकर्ताहरूले आफूले शारीरिक श्रम गरेर अरू विभिन्न उपायद्वारा केही बचत गरेर आफ्नो घर चलाउला, आफ्नो काम गराउला भनेर चाहिँ गर्नेहरूको चाहिँ अहिले हालत अत्यन्तै दुःखदायी, पीडादायी छ। बिहान मात्रै मैले हाम्रो सहकारी आन्दोलनको अध्यक्षज्यूलाई भेट्न हस्पिटल गएको थिएँ। त्यो हस्पिटलमा एकजना महिला बहिनी हुनुहुन्थ्यो, उहाँको ठुलो आन्द्राको समस्या रहेछ, तर उहाँको बचत सबै सहकारीमा थियो। उहाँले त्यो बचत फिर्ता पाउनु भएन।
त्यसकारण उपचार गर्न पनि सक्नु भएको छैन। यस्तो त धेरै छ। त्यस कारणले सहकारीलाई हामीले बचाउनुपर्छ, सहकारीलाई सही दिशातिर लैजानुपर्छ। नेपालमा सहकारी आवश्यक छ, तर सहकारीलाई सहकारी जस्तो बनाउनु पर्यो। लुट्ने ठग्ने जनतालाई बिचली बनाउने काम गर्न दिनु भएन। यस क्रममा अहिले थुप्रै सहकारी पीडितहरूको बिचल्ली भएको छ, उनीहरूलाई न्याय दिने काम राज्यको हुनुपर्ने हुन्छ। यस सन्दर्भमा हामी सरकारमा छँदाखेरि पनि यसबारेमा मैले नै आफ्नै मन्त्रालयमा भूमि सुधार तथा सहकारी मन्त्रालयका मन्त्री, सचिव र सहकारी विभागका साथीहरू, आन्दोलनकारी अभियन्ताहरू र विभिन्न अरू सम्बन्धित सरकारी निकायहरूलाई बोलाएर दुई तीन पटक बैठक पनि गरेको थिएँ र त्यस बेलामा पनि दुई तिनवटा निष्कर्ष हामीले निकालेका थियौँ। त्यो कुरा मैले क्याबिनेटमा पनि प्रस्तुत गरेको थिएँ। एउटा त सहकारी ऐनलाई संशोधन गर्नुपर्छ, सहकारी ऐनलाई सहकारी चलाउने जस्तो गरी बनाउनु पर्यो र सहकारीको नाममा जे पनि गर्न पाउने खालको जुन खालको स्थिति उत्पन्न हुनुभएको छ त्यसलाई रोक्न कानुनले नै गर्नुपर्छ। सहकारीको मान्यता अनुरूप सहकारी सञ्चालन हुनु पर्यो, त्यसको निम्ति कानुन संशोधन गर्नु पर्यो भनेर मैले भनेको थिएँ। त्यो कुरा निष्कर्ष निकालिएको थियो। दोस्रो, सुरक्षा कोष खडा गर्नुपर्छ। यो बचतकर्ताहरूको सन्दर्भमा सुरक्षण कोष हामीले तुरुन्तै गठन गर्नुपर्छ। अर्थ मन्त्रालयलाई प्रधानमन्त्री समेतले अगाडि राखेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो त्यो काम छिटो गरियोस् भनेर। तेस्रो, जुन सरकारी सञ्चालकहरूले बचतकर्तालाई लुटेको छ, ठगेको छ, बिचल्ली बनाएको छ, त्यसो गर्न दिनुहुन्न। उहाँहरूको जम्मै चाहिँ अनुसन्धान गरेर छिटोभन्दा छिटो चाहिँ यसबारेमा छानबिन गरेर अनुसन्धान गरेर निष्कर्ष निकालिनुपर्ने हुन्छ र व्यक्तिगत सम्बन्धी कहाँ कहाँ छ सम्पत्तिहरू सबै खोजेर त्यसलाई चाहिँ समानुपातिक ढङ्गले भने पनि वितरण गरिनुपर्छ र त्यस पछाडि के गर्ने भनेर राज्यले थप सोच्नुपर्छ र त्यसरी लुट्ने ठग्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर भनेका थियौँ। मुख्य कुरो चाहिँ कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई, त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो, त बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रिया हामीले लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ। त्यसकारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेको छ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ होइन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो त्यसमाथि यस प्रकारको अप्ठ्यारो नै पर्ने गरी साङ्घातिक हमला चाहिँ दुःखद छ। म यस्तो नगर्नको लागि सरकारसँग अनुरोध गर्न चाहन्छु। म नै गृहमन्त्री हुँदाखेरि ठुल्ठुला आन्दोलनहरूमा पनि मैले प्रहरी हस्तक्षेप निषेधित क्षेत्रमा निश्चित रूपमा सरकारले जान दिँदैन, तर त्यस्तो गर्दाखेरि पनि हामीले यसरी चाहिँ साङ्घातिक प्रहार चाहिँ गर्नु हुँदैन भनेर मैले नियन्त्रण गरेको थिएँ, त्यसो गर्नुबाट रोक लगाएको थिएँ। त्यसैले गर्दाखेरि यस प्रकारको आक्रमण चाहिँ नगरियोस्, त्यसको म भर्सना गर्न चाहन्छु। उहाँहरूले त यो आफ्नै समस्या हो नि सरकारको, सरकारले हामीलाई समस्या समाधान गर्न सचेत गराएको, बल प्रदान गरेको भन्ने ठान्नु पर्यो र जसरी हुन्छ सहकारी बचतकर्ताको पैसा फिर्ता गर्ने, रकम फिर्ता गर्ने र सहकारी पीडितहरूको लागि न्याय दिने काम गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म तपाईँहरूले केही प्रतिनिधि गरेर भेट्ने कुरा हो, यसबारेमा म गृहमन्त्रीजीसँग कुरा गर्नेछु र सम्भव भयो भने गृहमन्त्री हुनुहुन्छ भने म भेटाइदिनुलाई आफ्नो तर्फबाट पहल गर्नेछु। धन्यवाद। मेरो यसमा आन्दोलनमा ऐक्यबद्धता।
मन्त्रीज्यू, एउटा क्वेसन।
यो अहिले खोलाधारको मापदण्डको पनि अहिले र्याली भइरहेको थियो। अब यो हजुरहरूकै पालामा गरेको भन्नुहुन्छ, अब न्युजमा आएको छ हजुरको के छ भने गृहमन्त्री विष्णु पौडेल अर्थमन्त्री र केपी शर्मा ओली नै प्रधानमन्त्री भएको पालामा भन्छ। यसको कुरो स्पष्ट, गरिब दुखीले दुःखले किनेको जग्गाको मापदण्ड 20 मिटरबाट 40 मिटर यो अन्यायपूर्ण भयो। आज र्याली पनि भयो, यसको बारेमा पनि बोलिदिनु न, धारणा राखिदिनु।
यसबारेमा पनि हाम्रो पार्टीले आफ्नो दृष्टिकोण स्पष्ट गरिसकेका छ। यसरी गर्नु हुँदैन। सरकारलाई नै सर्वोच्च अदालतमा चाहिँ भ्याकेटको लागि जानुहोस् भनेर हाम्रो पार्टीले सुझावै दिएको हो। र हाम्रो भनाइ के छ भने सरकारले विशेष अवस्थामा सहरको म्यानेजमेन्ट गर्नको लागि त्यस प्रकारको आवश्यकता छ भने त्यस प्रकारको प्रस्ताव तयार गर्न सक्छ, तर बलजफ्ती गर्न पाइँदैन।
अनि अर्को कुरो हजुरको,
अनि बलजफ्ती गर्ने कुरा हुँदैन, जनतालाई अन्याय गर्न पाइँदैन। तर त्यस्तो आवश्यकता छ भने न्यायपूर्ण ढङ्गले जनताको अधिकार कटौती नहुने गरी, जनतालाई अन्याय नहुने गरी त्यो चाहिँ योजना अगाडि बढाउनुपर्छ।
अनि अब लाखौँ मान्छेको चाहिँ के छ भने घरबार बिन हुने स्थिति छ। काठमाडौँ भ्यालीमा 17वटा खोलाको मापदण्ड बढाएको छ।
मैले यसबारेमा बुझेँ, हाम्रो दृष्टिकोण मैले प्रश्न पारेँ।
अनि हजुरको अर्को कुरो, अहिले ब्याङ्कले एकदमै साह्रो पारेको छ, ऋण उठाएको छ, घर बनाएर मान्छेले पैसा उठाएका छन्, अब अर्को धितो दिनु कि ऋण तिर्नु भनेर ब्याङ्कले पेलिरहेको छ। यो बारेमा पनि त हजुरले बोलिदिनु पर्यो स्पष्ट।
त्यही त यही समस्याको बारेमा हामी समग्रमै कुरा गरिराखेका छौँ। धन्यवाद।
हामीले निरन्तर रूपमा नागरिकका समस्याहरू लिएर सडकमा आन्दोलन गरिरहेका हुन्छौँ। थाहा छैन यो सरकारले आदेश दिन्छ, गृहमन्त्रीले आदेश दिन्छ या के हुन्छ, तर फिल्डमा खटेका केही प्रहरी अधिकृतहरूले दम्ब देखाएर, प्रहरीको घमण्ड वा बढ्तीको दम्ब देखाएर जुन किसिमले निकृष्ट आक्रमण गर्नुहुन्छ, त्यस्तो आक्रमण तपाईँको ध्यान जान्छ कि जाँदैन? त्यस्ता किसिमका धेरै निवेदन पनि परेका छन्, हामीले पनि देखेका छौँ, उनीहरू कारवाही भएको देखिएका छन्।
पत्रकारमाथि पनि हातपात भएको छ, त्यो पनि भनिदिनु।
यसमा चाहिँ कारवाही गर्न किन सरकार अहिलेसम्म किन लचिलो भइरहेको छ?
सामान्यतया प्रहरी अधिकारीहरूले आफ्नो सम्बन्धित माथिल्लो निकायको आदेशअनुसार नै काम गर्छ, तर कहिलेकाहीँ प्रहरी अधिकारीहरूले जो स्थलमा हुन्छन् उहाँहरूले आफूलाई दिएको आदेशभन्दा बढी बाहिर गरे पनि गर्ने देखिएको छ। त्यसो गर्दाखेरि सरकारको माथिल्लो अधिकारीले नियन्त्रण गर्नुपर्छ। म गृहमन्त्री हुँदाखेरि त्यस प्रकारको छानबिन गरेर मैले नै प्रहरीले नृशंस दमन गर्न हुँदैन भनेर प्रश्न दिएको हुँदाहुँदै पनि एउटा घटना घटिसकेपछि मैले संसदमा गएर क्षमा मागेको छु र मैले अनुसन्धान गरेर कारबाहीको प्रक्रिया पनि अगाडि बढाएको छु। त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ, तर हामी पनि संयमित हुनुपर्छ। कर्तव्य पालन गर्दाखेरि ऐन कानुनको उल्लङ्घन नहोस्, अरू कसैमाथि पनि ज्यादती नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यो पनि म अपिल गर्न चाहन्छु। धन्यवाद। आदेश पालना गर्नु, प्रहार गर्ने आदि इत्यादि केही पनि नगर्नु। अहिले अरू कुरा म गर्छु है।